नेपाली महिला फुटबलको एक चम्किलो नक्षत्र सावित्रा भण्डारी साम्बाले अर्को महत्त्वपूर्ण अन्तर्राष्ट्रिय उपलब्धि हासिल गरेकी छिन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान समेत रहेकी सावित्राले न्युजिल्यान्ड स्थित वेलिङटन फोनिक्स क्लबसँग 2 सिजनको लागि सम्झौता गरेकी हुन्, जस अन्तर्गत उनी अस्ट्रेलियाको एलिट निन्जा ए लिगमा सहभागी हुनेछिन्। वेलिङटन फोनिक्सले सावित्राको अनुबन्धलाई क्लबका लागि महत्त्वपूर्ण कदमको रूपमा व्याख्या गरेको छ। क्लबले सावित्रालाई देश तथा क्लब दुवैका लागि उत्कृष्ट प्रदर्शन गर्ने गोलकर्ताको रूपमा चिनाएको छ। हामी आजको भिडियोमा सावित्राको वेलिङटन फोनिक्स क्लबमा आबद्धता तथा उनको सफल खेल यात्राको विषयमा चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै खेलकुदसँग सम्बन्धित नयाँ ताजा अपडेटका लागि हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। फोनिक्ससँगको सम्झौता सार्वजनिक गरेसँगै सावित्राले फ्रेन्च क्लब गुइनगामसँगको 2 वर्षे सहयात्रा अन्त्य भएको घोषणा गरेकी छिन्। उनले क्लबप्रति आभार व्यक्त गर्दै भविष्यमा अझ उत्कृष्ट प्रदर्शन गर्ने प्रतिबद्धता व्यक्त गरिन्। साथै सावित्राले फोनिक्ससँगको यात्रा सुरु गर्न पाउँदा उत्साह व्यक्त गरिन्। उनले भनिन्, म वेलिङटन फोनिक्समा आउन पाउँदा निकै उत्साहित छु। म धेरै गोल गर्दै समर्थकलाई खुसी बनाउन चाहन्छु। जब मैले क्लबको आगामी सिजनको लक्ष्यबारे थाहा पाएँ, त्यसपछि टोलीमा सामेल हुने निर्णय सजिलो भयो। त्यस्तै फोनिक्सका कार्यवाहक मुख्य प्रशिक्षक एमी सेफर्डले सावित्राको अनुभव र नेतृत्व क्षमता टोलीका लागि अमूल्य भएको बताए। उनले भने, हामी सावित्रालाई स्वागत गर्न पाउँदा गर्वित छौँ। उनले फ्रान्समा आफ्नो कौशल प्रमाणित गरेकी छिन्। उनको अनुभव, आक्रमण शक्ति र नेतृत्वले हाम्रो टोली बलियो बन्नेछ। सावित्राको क्लब करियर पनि उल्लेखनीय छ। उनले आफ्नो प्रारम्भिक खेल यात्रा एपिएफ क्लबबाट सुरु गरिन्। त्यसपछि भारतीय महिला लिग आइडब्ल्युएलमा सेथु एफसीबाट खेल्दै अन्तर्राष्ट्रिय क्लबको संसारमा पाइला राखिन्। उनले सेथु एफसीबाट खेल्ने पहिलो सिजनमै 7 खेलमा 15 गोल गर्दै क्लबलाई उपाधि जिताइन्। डेब्यू खेलमा 4 गोल गर्नु भनेको आफैमा एउटा साहसिक र प्रेरणादायी उपलब्धि हो। त्यसपछि उनले गोकुलम केरला एफसीमा आबद्ध हुँदै 10 खेलमा 31 गोल गरिन्। यस अवधिमा उनले 5वटा ह्याट्रिक गरेकी थिइन्, जुन भारतीय लिगको इतिहासमा दुर्लभ र ऐतिहासिक मानिन्छ। भारतीय महिला लिगको 3 पटकको च्याम्पियन बन्ने उनी पहिलो नेपाली खेलाडी पनि बनिन्। भारतमा उत्कृष्ट प्रदर्शन गरेसँगै सावित्राको अन्तर्राष्ट्रिय क्लब यात्रा अझै रोचक र प्रेरणादायी बन्यो। सन् 2023मा उनले इजरायलको हापोएल रानाना क्लबमा अनुबन्ध गरेपछि नेपाली खेलकुदमा उत्साहको नयाँ तरङ्ग आयो। उनले डेब्यू खेलमै अन्तिम मिनेटमा गोल गर्दै क्लबलाई जित दिलाइन्। लिगको पहिलो खेलमा 4 गोल, दोस्रोमा बराबरी गोल र तेस्रोमा पनि निर्णायक गोल गर्दै उनले छोटो अवधिमा इजरायली लिगमा आफ्नो प्रभुत्व जमाइन्। तर 7 अक्टोबर 2023मा इजरायलमा भएको हिंसात्मक घटनापछि सावित्राको इजरायली यात्रा समयपूर्व नै अन्त्य भयो। पछिल्लो चरणमा उनी फ्रान्सको अन अभेन्ट गुइनगाम क्लबमा आबद्ध भइन्, जहाँ उनले युरोपको टप लिग खेल्ने र गोल गर्ने पहिलो नेपाली खेलाडीको कीर्तिमान बनाइन्। उनले 29 खेलमा 7 गोल गरिन् र फ्रेन्च क्लबमा आफ्नो 2 वर्षको सफल यात्रा पुरा गरिन्। यी सबै उपलब्धिपछि अहिले उनले नयाँ यात्रा सुरु गरेकी छिन्। न्युजिल्यान्डको वेलिङटन फोनिक्स क्लबबाट अनुबन्धित हुँदै उनले अस्ट्रेलियाको प्रतिष्ठित निन्जा ए लिगमा खेल्ने निश्चित भएको छ। अन्तर्राष्ट्रिय खेल मैदानमा पनि सावित्राको दबदबा अकल्पनीय छ। उनले हालसम्म नेपालका लागि 60 अन्तर्राष्ट्रिय खेल खेल्दै 66 गोल गरिसकेकी छिन्। उनी हालसम्मको सबैभन्दा धेरै गोल गर्ने नेपाली खेलाडी हुन्। उनले दक्षिण एसियाकै महिला फुटबल इतिहासमा सबैभन्दा धेरै गोल गर्ने खेलाडीको कीर्तिमान समेत राखेकी छन्। सावित्राले 2016को साफ च्याम्पियनसिपमा भुटान विरुद्ध 6 गोल र मालदिप्स विरुद्ध 5 गोल गरेकी थिइन्। 2016कै दक्षिण एसियाली खेलकुदमा श्रीलङ्का विरुद्ध 2 गोल र मलेसिया विरुद्ध मैत्रीपूर्ण खेलमा निर्णायक गोल गरेर नेपालको जित सुनिश्चित गराएकी थिइन्। नेपाल राष्ट्रिय महिला फुटबल टोलीको कप्तान समेत रहेकी सावित्राले हालै सम्पन्न एएफसी महिला एसियन कप छनौटमा लगातार 2 खेलमा ह्याट्रिक सहित 9 गोल गर्दै राष्ट्रिय टिमको सफलताको नेतृत्व गरेकी थिइन्। दुर्भाग्यवश अन्तिम खेलमा उज्बेकिस्तानसँग पेनाल्टी सुटआउटमा हार बेहोरेपछि नेपाली महिला टिमको एसियन कप खेल्ने सपना टुक्रिएको थियो। यो हारसँगै नेपालको अन्य सम्भावनाका बाटाहरू पनि बन्द भएका थिए। अब नेपाली महिला टिमले खेल्ने भनेको साफ वुमन च्याम्पियनसिप मात्र हो। यसभन्दा अगाडि केही अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलहरू भने आयोजना हुन सक्नेछन्। सावित्रा भण्डारीको यो यात्रा केवल गोलमा मात्र सीमित छैन। उनले नेपाली महिला फुटबललाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउने साहसिक र ऐतिहासिक पहल गरेकी छिन्। उनी युवाहरूका लागि प्रेरणा हुन्, जो सपना देख्न चाहन्छन्, सङ्घर्ष गर्न सक्दछन् र सफल बन्न चाहन्छन्। आज उनी नेपालको गौरव मात्र नभई सम्पूर्ण दक्षिण एसियाको उदाहरणीय खेलाडी बनिसकेकी छिन्। उनलाई अझ सफलताको शुभकामना। तपाईँलाई के लाग्छ?
के सावित्राले नयाँ क्लबमा पनि अन्य क्लबमा जस्तै आफ्नो दर्बिलो उपस्थिति जनाउन सक्लिन्? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल ASK media हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै खेलकुदका नयाँ ताजा अपडेटका लागि हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।